अब समस्या यस्तो छ दाइ, उताबाट दाइले फोन गरेर ध्रुव दाइसँग सल्लाह गर्नु अनि समस्याको समाधान निस्किन्छ भनेर भन्नुभएको थियो। मैले त्यही भएर हजुरलाई बोलाएको।
ए अनि कालु बाजे आउने कुरो छैन र सानो बाजे?
आउने कुरा त थियो, बिचमा ठ्याक्कै बिरामी पर्नु भएछ।
ए
सायद यही अभिको टेन्सनले पो हो कि। एउटी कुल घरानकी राम्री केटी खोजिदिनु पर्यो दाइ, यो अभिको बिहा नगर्दी भएन।
त्यसको तपाईँ चिन्तै नगर्नुहोस् न सानो बाजे। मान्नुहोस् कुल घरानकी जात मिल्ने केटी भेटिसकी ल। अब मेरी फुपूकी चाहिँ जेठानीकी छोरी छन् एउटी, कन्या जस्ती, कलेज पढ्दै छिन्। अब उमेर चाहिँ एक दुई वर्ष घटेपट्टि पनि हुनसक्छ है सानो बाजे। अब कुरो भने खसोखास गर्नुपर्छ। अब त्यही भएर यो कुरो चाहिँ मैले पहिले भनिदिएँ, उमेर चाहिँ एक दुई वर्ष घटीबढी हुनसक्छ।
ए हो र? उमेर एक दुई वर्ष तलमाथिले खासै फरक नपर्ला। केटी चाहिँ सज्जन भलाद्मी, समाजले औँला उठाउन नसक्ने खालको हुनु पर्यो क्या दाइ। फेरि त्यो कमिनी केटीको ठाडो बोली व्यवहारले म त दिक्क भएको छु भने आजकलका केटीहरू पनि के भए हुन् फेरि।
यसमा फरकै पर्दैन क्या सानो बाजे, जो पा त्यसको कुरा म लिएर आउँछु त भने। अब कालु पण्डित अब मेरा पनि त साथी हुन् नि, अब उनको छोरो अब मेरो छोरो जस्तै भएन, त्यस कारणले तपाईँ चिन्तै नगर्नुहोस् क्या।
मैले अविश्वास गरेको कहाँ हो र दाइ?
केटीका हजुरबाका दाजु दरबारका पहिला मूल पुरोहितै हुन् क्या। अब राजकुमारहरूको बिहे व्रतबन्ध सबै उनीहरूले गराएका रहेछन् नि। त्यस्ता दरबारिया पण्डितकी नातिनीको कुरो ल्याइरहेको छु मैले, जो पा त्यसको कुरा लिएर आउँछु भने। यत्तिकी कुल घरानकी केटी त तपाईँले कहीँ पनि खोजेर पाउनुहुन्न है।
आहा, केटी त भने जस्ती पो होलिन् जस्तो छ त है। यो कुरो दाइलाई सुनाउँदा पनि दाइ त मक्खै पर्नुहुन्छ होला।
मख पनि किन नपर्नु भने अब दरबारकी पुरोहितकी भतिजीकी नातिनी भनेपछि कुरै सकियो ल।
ए ध्रुव दाइ, बरु एकपल्ट त्यो केटी हेर्ने व्यवस्था मिलाउनु पर्यो।
हजुरको भतिजाको बिहेको ठेक्का हाम्रो भयो ल, अब त भयो।
समय धेरै छैन दाइ। त्यो कमिनी केटीले भतिजोलाई मोहनी लाएर यस्तो एकोरो बनाइछ कि के भन्नु अब। त्यसैले अलिक छिटो गर्नु पर्यो क्या दाइ।
हे तेरी, अब एक हप्ताभित्र तपाईँको भतिजाको झ्याइँ झ्याइँ पञ्चेबाजा बजाएर भतिजी बुहारीलाई भित्राउने ठेक्का हाम्रो भयो ल। अब त ढुक्क हुनुहोस् न तपाईँ।
अब चाहिँ म ढुक्क भएँ।
अनि त्यो कमिनी केटीलाई कसरी तल आउनुपर्छ त्यो पनि सोचौँला क्या। हामी दाइसँग सल्लाह गरेर त्यो टुना मुना बोक्सी झार्ने कुरा सबै गरौँला, तपाईँ ढुक्क हुनुहोस्।
हेर्नुहोस् न, भतिजलाई ललाइ फकाइ पारेर प्रेम जालमा त फसाइहालेँ, फेरि भगाएर बिहा गरिदिने भनेर टेन्सन भयो कि।
त्यसको पनि चिन्ता नगर्नुहोस् न सानो बाजे, गरौँला केही न केही उपचार क्या। बरु तपाईँ केटी हेर्ने तयारी गरिहाल्नुहोस्, म भरे भोलि उता कुरा गरेर तपाईँलाई खबर गरौँला।
ल बाटो यही हो अध्यक्षज्यू है, यो बाटो भयो। अब यसको लागि अलिअलि चाहिँ त्यहाँ गिटी पनि थुपारेको छ है, यहाँ गिटीहरू थुपारेको छ। अब यो चाहिँ अब यो माथि अझै अर्को ग्राभल गरेर यहाँबाट 500 मिटर जतिको लागि हजुरले निकासी निकालिदिनु पर्यो।
अब यसो गर्नु, मैले काम बजेटमा निकालिदिन्छु यसको लागि छुट्टै होइन। तपाईँले के गर्नु पऱ्यो भने कामदार मजाले खोजेर अलिक छिटो हिँड्ने हिसाबले यो ग्राभल चाहिँ मजाले फिजाएर कहाँसम्म गर्नुपर्ने यसको लागि?
यहाँबाट ऊ त्यो माथिसम्म अलिक पर यो उत्यो छ नि, उत्यो परको, उत्यो 500 मिटर, यहाँ ठ्याक्कै 500 मिटर पर्छ।
ए हजुर हजुर, ल विकासजी, ल ठिक छ, ल यसको लागि म बजेट निकासा गरिदिन्छु है।
यो 500 मिटर पर्छ। यसको लागि चाहिँ तपाईँले के गरेर हुन्छ वडा अध्यक्षज्यू? ल त्यति चाहिँ गरिदिनु पर्यो वडा अध्यक्षज्यू।
ए भइहाल्छ नि विकासजी, यही काम गर्नको लागि भनेर त म वडा अध्यक्ष भएको नि। एकछिन है, मेरो फोन आयो। हेलो,
वडा अध्यक्षज्यू नमस्कार।
नमस्ते नमस्ते,
हजुर कहाँ हुनुहुन्छ?
म एकछिन यहाँ बाहिर छु के, यहाँ बाटो एउटा चाहिँ नि ढलान गर्नु पऱ्यो अरे, त्यसको लागि म यहाँ बाहिर छु, म अफिसमा छैन कि अहिले।
ए बाहिर? हजुर, म पनि अलि तनावमा छु।
ए शर्मिला बहिनी, ए ल ल ल, ए पुरानै घरमै हो नि त?
यहाँ नयाँ घरमा आउनु न, हजुरसँग बसेर कुरा गर्नुपर्ने छ, म अलिक टेन्सनमा छु दाइ।
हुन्छ, त्यति आएर म भेटौँला नि त, उतै कुरा गरौँला नि, हुन्न बहिनी?
हजुर हजुर,
ल ल विकास, तपाईँ धन्नै नमान्नुहोस् यो कामको लागि।
ल म ढुक्क भएँ।
ल ओके ओके, भइहाल्छ नि, म त्यो त काम गरिदिइहाल्छु नि।
अध्यक्षज्यू नमस्कार।
ए नमस्कार नमस्कार,
टाढै हुनुभएको?
यहाँ बाटो ढलान गरेँ रे, विकासजीले मलाई त्यो काम भन्नुभयो, त्यस कारण चाहिँ यो बाटो के कसो छ हेर्न आएको म। अनि के छ हालखबर?
के छ हजुर?
अनि ज्ञान दाइ धेरै दिनमा देखा पर्नुभयो त।
त्यही त, कहाँ जानु?
हेर्नु न, अब यो बाटो ढलान गरौँ भनेर हाम्रो वडा अध्यक्षज्यूलाई भन्न गएको थिएँ। अनि एकताल हिँडौँ न त, एकताल हेरौँ, सर्वे गरौँ, कति लाग्दो रहेछ के लाग्दो रहेछ भन्न थाल्नुभयो। अब यो त बाटो ढलान पो गर्न लाग्यो त।
राम्रो काम हो नि, अब हजुरहरूले तल पर यताउति पनि गरिरहनु भएको, सबै काम राम्रो गर्नु भइरहेको छ। यहाँ पनि अब राम्रै हुन्छ नि।
त्यही त, अब वडा अध्यक्षज्यूले चाहिँ अब बजेट के कति लाग्छ म छु, गर्नुहुन्छ भने हिँड्नु न त कस्तो रहेछ ठाउँ भन्नुभयो र उहाँलाई देखाउन आएको।
ल विकासजी, ल अब यहाँ गएको अनि फुर्सद छैन, म त्यहाँ शर्मिला बहिनीले फोन गरेको थियो, सुनिहाल्नु भयो, त्यहाँ एकछिन त्यो बहिनीलाई भेट्न जानु छ।
अहिले अब उहाँलाई देखाएँ मैले है।
अब यो म यसको बजेट पास गरिदिइहाल्छु, तपाईँ टेन्सनै नलिनु न, बरु लागु न, ढिला भयो है।
ल ल ठिक छ, ल ल खुसी लाग्यो, ल
ल ल ल है त ल, अब सबै ठिक छ होइन? यो बाटो मैले गरिदिनु भएँ होइन, मेरो चाहिँ त्यहाँ शर्मिला बहिनीलाई भेट्नु छ, त्यहाँ अघि फोन गरेर तपाईँलाई थाहा छँदैछ होइन, त्यहाँ बहिनी त्यहाँ उभिएर बसेको छिन्, म उता लाग्छु, तपाईँहरू जानुहोस् है त।
सब ठिक छ। हजुर हजुर, अँ हस् हस् वडा अध्यक्ष, हस् ल।
ल है त।
बस्नुहोस् वडा अध्यक्षज्यू।
के काम परेर अफिसमा आउनु खोजेको? म त बाहिरतिर छु, काममा थिएँ।
अब हेर्नुहोस् न, म त 2-4 दिनदेखि एकदम तनावमा छु।
के भयो?
अब के भन्ने वडा अध्यक्षज्यू, अब कुरो घरायसी कुरा हो। अब दिनरात आउने, कुटपिट गर्ने, शङ्का उपशङ्का गर्ने, म त सँगै बस्नै नसक्ने भइसकेँ। अब सरकारी प्रक्रिया के छ, कानुनी प्रक्रिया बताइदिनु पऱ्यो। म त के गर्ने कसो गर्ने अलमल्ल परेको छु। म त कामै गर्न सक्दिनँ, मेरो दिमागले कामै गर्दैन।
ए झगडा पो परेको? अब यस्तो सुन शर्मिला बहिनी, सामान्य झै झगडा भनेको जसको घरमा पनि हुन्छ होइन, त्यसैले यसलाई अलिक ठुलो चाहिँ रूप नलिएको राम्रो हुन्छ। म सम्झाइदिउँला नि रमेशजीलाई।
कति सम्झाउनु वडा अध्यक्षज्यू, सम्झाउँदा सम्झाउँदा थाकिसकेँ म त। अब चाहिँ म नसक्ने भइसकेँ। अब डिभोर्सी प्रक्रियामा जानु पर्ला जस्तो छ। म सक्दिनँ अब बस्न।
सानतिनो झैझगडा भनेको सबैको घरमा पर्छ, डिभोर्सकै प्रक्रियामा किन जानु पर्यो शर्मिला बहिनी? सकेसम्म मिलेको राम्रो। नौनी स्वास्नीको झगडा परालको आगो भन्छन्।
त्यही त भने, कहिलेकाहीँ अफिसमा पार्टी सार्टी हुँदाखेरि गएर पिएर आउनु कहाँको अपराध हो? अनि तिमीले पनि त मसँग मुखमुखै नलगाए भए हुन्थ्यो नि।
भो भो भो, अब विवाद नगरौँ अध्यक्षज्यू। अब कानुनी प्रक्रिया अनुसार डिभोर्स गर्ने प्रक्रिया अगाडि बढाउनुहोस्।
हेर्नुहोस् रमेशजी, शर्मिला बहिनी, तपाईँहरू बिचको कुरा के हो त्यो मलाई त थाहा भएन, तर म चाहिँ एउटा कुरा के भन्छु भने यदि रमेशजीले शर्मिला बहिनीमाथि हातपात गरेको भए त्यो चाहिँ घरेलु हिंसा हुन्छ है। फेरि
मैले केही गरेकै छैन। म डिभोर्स गर्ने पक्षमा पनि छैन। किनभने डिभोर्स गर्ने गर्ने भनेर हत्या गर्छ, सम्झाइदिनु पर्यो।
चुप लाग्नुहोस् तपाईँ। तपाईँहरूको चालामालाले गर्दा रुद्रप्रसादजीलाई कति दुःख लाग्ला सोच्नु भएको छ तपाईँहरूले?
त्यसो भनेर म सधैँ घरेलु हिंसाको शिकार भएर बस्नु त अध्यक्षज्यू।
हेर शर्मिला, म तिम्रो अगाडि हात जोड्छु, घरभित्रको सानसानो कुरालाई बजारमा छरपष्ट नपारे।
अब आइन्दा म कहिले पनि तिमीलाई हातपात गर्दिनँ। भयो?
हेर्नुहोस् रमेशजी, तपाईँ जस्तो पढाइ लेखाइ गरेको शिक्षित व्यक्तिले महिलामाथि घरेलु हिंसा गर्दा कानुनले कस्तो सजाय देला? कस्तो कुरा नबुझ्नु भएको?
बुझेको छु अध्यक्षज्यू, मैले अघि नै तपाईँको अगाडि भनिसकेँ त। अब आइन्दा म यस्तो गर्दिनँ।
शर्मिला बहिनी, तिमीले रमेशजीलाई एक मौका देऊ। मेरो अनुरोध मान कि तिमीले आफ्नो भविष्य होइन छोरीको भविष्यको लागि सोच। अहिलेलाई यो डिभोर्सको कुरा छोडिदेऊ।
रातो दिनको टोकेसो सहेर कति दिन बस्ने? अध्यक्षज्यूले छोरीको कुरा ल्याएर मेरो त हात खुट्टै बाँधिदिनु भयो।
अध्यक्षज्यूले राम्रै त भन्नुभएको।
तर रमेशजी, शर्मिला बहिनीमाथि हातपात चाहिँ नि पटक्कै गर्न पाउनुहुन्न। ल अब अहिले मिलेर बस्नुहोस्, मेरो चाहिँ वडामा काम छ, म अहिले लागेँ। हस् त।
ओहो नमस्ते सानो बाजे।
नमस्कार।
अब आज त शनिबार, म त यसो। अनि हजुरको छोरी?
अँ छोरी हो नि। अनि नानी नि?
मेरो पनि छोरी आज शनिबार, अनि यसो केटाकेटीलाई घुमाउन लिएर हिँड्नु भनेर बिदाको दिन पर्थ्यो कि जाउँ भन्न थालेँ।
ए
अनि यसो
कति क्लासमा पढ्छौ नानी? तिमी कतिमा भन्यौ?
ए आज बिदा दिन बाटोमा जम्का भेट भयो, राम्रो खुसी लाग्यो। अनि अरू के छ त गाउँतिरको नयाँ नौलो?
अरू सबै ठिकै छ।
ठिकै है। अनि दाजु कहिले आउनुहुन्छ अरे त?
खोइ आउने बारेमा त कुरा भएको छैन।
अझै भएको छैन है?
छैन।
धेरै लामो समयसम्म पो बस्न आँट्नु भएको छ त।
के गर्नु, विदेशको बसाइ भन्ने बित्तिकै आउनु नमिल्ने।
त्यही त, त्यही त होइन, त्यही त। अब हामी पनि अब यसो गाउँतिर घुम्दा हजुरको यहीँ नजिकै होइन हो?
नजिकै हो। हो
म त हेर्नु न उहाँदेखिको नानीलाई घुमाउँदै घुमाउँदै यहाँ फुटसल खेल्छु भन्छ, घरि के भन्छ, आज बिदाको दिन के गर्नु नानीले।
है। हो नि, रमाइलो।
अब बिदा भएपछि अब केटाकेटीलाई घुम्न मन गर्छन्। अब यसो यहाँ सन पुऱ्याउँछु, त्यहाँबाट भएन नि जूसम्म लिएर घुमाएर लिएर आउनु पऱ्यो भनेर।
ए हुन्छ, भइहाल्छ।
अनि एउटा कुरो थाहा छ तपाईँलाई?
अह, थाहा भएन नि।
अनि रमेशको बुवा त हस्पिटलबाट त खोइ ल्याएको पनि थाहा पत्तो केही पनि छैन त, के हो यस्तो?
अनि के भएर हस्पिटल जानुभयो, फेरि कसरी हराउनु भयो?
अनि अर्को कुरो, अनि रमेशले त घर छोडेर त अर्कै घरमा बस्छ अरे त।
ए हो र?
अनि त्यो घर के गर्छन् अब? अब हिजोसम्म त्यो घरको विषयमा यत्रो रणाको मचिरहेको थियो, रमेशले कसरी चटक्कै छोडेर हिँड्यो? न उसको बुवा किन नल्याएको हस्पिटलबाट? म के कुरै बुझ्दिनँ यिनीहरूको के हो के हो, म त के कुरै बुझिनँ मैले।
फेरि अब उहाँहरूको घरभित्रको कुरो है, अब कुनै दिन समाज राखेर बोलाउनु भएछ भने हामीले सत्य तथ्य बोल्ने चाहिँ हाम्रो कर्तव्य हो। अब अहिले नै चाहिँ हामी परिवारभित्र छिर्न नमिल्ला।
त्यो पनि हो, सही कुरो हो। ल त हजुर लागौँ।
हस्।
आऊ छोरी।
मेरो काम पनि यतैतिर छ शर्मिला, यतातिर त म आइरहेको हुन्छु नि।
ठिकै छ त दाइ, मलाई थाहा छ त। अब दाइको पो फुर्सद छैन, विक्रम 2-4 दिन यतै बस्छ।
अब यो मामा घर पनि 2 हप्ता जति बसेर आयो, कलेज पनि सुरु भएको छैन, यतै बस्दा हुन्न त विक्रम?
हस् ड्याड, हुन्छ नि, कलेज एडमिसन हुन नि अब 2-4 दिन बाँकी छ, अब यतै एडमिट भएर जाने हो।
भइहाल्छ नि विक्रम, दिदी कहाँ बस्नु नहुने हो र? फेरि कलेज पनि काठमाडौँमै पढ्ने भएछौ, यहीँबाट आउनु जाने गर्दा भइहाल्छ नि।
फेरि सधैँभरि यसलाई राख्न तिमीलाई पनि अस्टिलो होला नि शर्मिला। बरु यसको एडमिसन पक्का भएपछि एउटा कोठा खोज्दै होइन नि?
हाम्रो घर हुँदा हुँदै कहाँ कहाँ कोठा खोजेर राख्ने भने दाइ? हामीलाई केही अप्ठ्यारो हुँदैन। विक्रम यहाँ बसेपछि हामीलाई झन् सजिलो हुन्छ। नानी मामु घरबाट आएपछि हामीलाई पनि सजिलो भयो, उसलाई पनि पढाउनलाई हेल्प भयो। केही अप्ठ्यारो हुँदैन दाइ, विक्रम यहीँ बस्छ।
विक्रम, तँलाई दिदीको घरमा बस्न कुनै समस्या त पर्दैन नि हो नि?
कहाँ हुन्छ दाइ?
साहब नमस्ते है।
नमस्ते भेनाजु।
नमस्ते।
ल आइपुगिहाल्नु भयो नि। हेर्नुहोस् न, यहाँ दिदी भिनाजुको घर हुँदा हुँदै दाइले त भाइलाई कोठा खोजेर राख्ने पो भन्नुहुन्छ।
दाइ हजुर, केही अप्ठ्यारो मान्नु पर्दैन, यो पनि आफ्नै घर हो। विक्रम यहीँ बसेर पढ्छ। यस विषयमा म दाइको कुरा मान्दिनँ।
खोइ के भन्नु, तपाईँ त्यस्तै भन्नुहुन्छ भने ठिकै छ ज्वाइँ साहब। म चाहिँ आज एउटा क्लाइन्टसँग पोखरामा मिटिङ छ, म चाहिँ फर्किन्छु, यो चाहिँ अब यतै बस्छ, ठिकै छ।
दाइ आज यहीँ बसेर भोलि बिहानै फर्किँदा हुँदैन र?
त्यही त।
हुन्थ्यो नि, उता पोखरामा क्लाइन्टहरू कुरेर पर्खेर बस्या बसै छन्, तिनी कहाँ बस्न त के हुन्थ्यो र? यसो ज्वाइँ जेठान बसेर चुस्की नलागेको पनि धेरै भएको थियो कि कसो ज्वाइँ साहब?
हो दाइ हजुर,
आ दाइ पनि
ल यो त त्यत्तिकै ठुस्किनु पो थाली, यसो कहिलेकाहीँ एक दुई प्याक यसो खाँदाखेरि के हुन्छ र, कि कसो ज्वाइँ साहब?
हो नि दाइ हजुर।
त्यस्तो होइन नि दाइ, कहिलेकाहीँ पिउँ रमाइलो गरौँ भन्दा भन्दै सधैँ पिउने बानी बस्छ क्या। फेरि हाम्रो घर त मदिरा निषेधित क्षेत्र हो नि दाइ।
साहुजी नमस्ते।
नमस्कार हजुर, हेर्नुहोस्
नानीलाई यसो जुत्ता चाहियो भनेर ल हेर नानी,
बाबा यो लाउँछु नि।
यो कलर होइन अर्को कलर हेर्छ न, अर्को हेर न, म पख म हेर्छु है त।
नै बाबा यो लाउनु नै नै हले भने हले नराम्रो छ भनिदिन्छ।
त्यसो नभन न बाबा, यस्तो हुँदैन त। यो अर्को कलर हेर्छ न, अर्को उता उता राखिछु त, अर्को हेर्छु,
बाबा यो लाउँदा हुँदैन।
हुँदैन, अर्को हेर छोरी, यो त हुँदैन, अर्को हेर।
बाबा यो चाहिँ मलाई ठ्याक्कै ठिक हुन्छ, हेर्नुहोस्।
हो यो चाहिँ ठिक हेरौँ ल। यो चाहिँ साहुजी यसको कति हो? यही मन पर्यो त, यही लाउने?
अँ
केटाकेटीको रोजाइ के गर्नु। साहुजी यो प्याक गरिदिनुहोस्, रेट चाहिँ एकदम मिलाइदिनुहोस् है साहुजी। नानीले अब रहर गरिहाले।
राम्रो छ, मन पऱ्यो नानीलाई।
अँ मन पर्यो, मन परेकै हो त।
हो
त्यही त, फेरि भन है अहिले, फेरि मलाई उहाँ घर गएपछि यो होइन मलाई अर्को लाउनु मन लागेको थियो भनेर चाहिँ भन्न पाइँदैन नि फेरि।
यही लाउनु।
यही लाउने?
अँ।
कति साहुजी?
यो हजुरको 2200 गर्नु,
पैसा दिनु।
एउटा प्याज गर्नु।
अलिक मिलाइदिनु न साहुजी।
सरलाई मिलाइदिएर
1500मा हुँदैन साहुजी? 1500 100 रुपियाँको कुरो त हो नि साहुजी, यस 200को कुरो त हो नि।
तपाईँ आइरहेको मान्छेले मिलाएर गरिदिनु।
ल ल भयो, चित्त बुझ्यो? ल बोक आफ्नो सामान, ल हिँड।
Sorry, sorry, I'm really sorry है।
Okay okay, it's okay.
Sorry again, again sorry है।
Okay okay, it's okay.
हेर्नुहोस् न, मैले तपाईँ आएको देख्दै देखिनँ।
मैले पनि तपाईँ आउनुभन्दा अगाडि देखेँ देखेन।
Thank you miss.
Miss होइन, मेरो नाम जस्मिन विक हो।
मान्छे जस्तो नाम पनि राम्रो रहेछ तपाईँको।
Thank you.
Myself Vikram Karki. अनि बसाइ यतै हो हजुरको?
हजुर यतै हो, यहीँ हिँडेर जाँदाखेरि 10 मिनट जति लाग्छ।
ए, मेरो घर चाहिँ पोखरा हो। म यता मेरो फुपू दिदीकोमा बस्छु। मेरो भेनाजुलाई चिन्नुहुन्छ होला तपाईँले सायद,
सायद चिन्छु होला। भिनाजुको नाम भन्नुहोस् त।
रमेश।
ए, म चिन्छु, चिन्छु।
ए, जानुहुन्छ? ए ल, हस् त, हस् त, टेक केयर नि त है।
You too.